प्रेम गर्दा सामाजिक बहिष्कारमा परेकी युवतीको कारुणिक कथा। लेख्छन् राजेश विद्रोहीले। सिराहा न मलाई कसैको आश छ न कतै बास छ, पेटभित्र बच्चा छ, बच्चाको लागि भए पनि बाँच्न चाहन्छु हजुर, गहबरी आँसु पार्दै रमिताले भनिन्। रमिताको यो भनाई जस्तो सुकैलाई पनि भावुक बनाउने खालको थियो, तर जो जिम्मेवार थिए उनी चाहिँ रमिताबाट टाढै थिए। सिराहाको धनगढी नगरपालिका 2 भवानीपुरका कुस्मा सदायको 19 वर्षीय छोरी रमिता सदायले धनगढी नगरपालिका 2 कै मुस्लिम युवक मोहम्मद नसिरसँग प्रेम गरिन्। परिवारले उनको प्रेमलाई अलग्याउँदै अर्कैसँग जबरजस्ती विवाह गरिदिएपछि केही दिनमै भागेर भए पनि उनले उनै नसिरसँग विवाह गरिन्। त्यतिबेला उनको सपना थियो खुसीसाथ आफूले मन पराएको मान्छेसँग जीवन बिताउने, तर सबै सपना उल्टो भइदियो। उनको सपना फक्रिन नपाउँदै प्रेमी नसिरले छाडेर हिँडे। नासिर कहाँ छन् थाहा छैन रमितालाई। त्यसैले रमिता माइतीमै बस्न बाध्य छिन्। सामाजिक बहिष्कारपछि उनी आफ्नो माइतीमा बस्न बाध्य भएकी हुन्। रमिताको आमा स्वर्गीय भइसकेकी छन् भने बुबा त छन्, तर उनी पनि बिरामीले थलिएका छन्। समाजको नियम नमानेको भन्दै रमिताले समाजले बहिष्कार गरेको हो। सार्वजनिक ठाउँमा जानदेखि धारा र कलमा पानी पिउन समेत दिइएको छैन रमितालाई। रमिता र नसिर बीच 7 कक्षादेखि नै प्रेम सम्बन्ध थियो, तर उनीहरू सानै उमेर भएका कारण वैवाहिक बन्धनमा बाँधिन सकिरहेका थिएनन्। यही क्रममा गाउँमा रमिताले मुस्लिम युवकसँग प्रेम गरेको थाहा पाएपछि गाउँलेहरूले मिलेर उनलाई फकाएर सिराहाकै मिर्चयाका सीतापुरमा आफ्नै जातिको युवकसँग सामाजिक परम्परा अनुसार वैवाहिक सम्बन्ध गाँसिदिएका थिए। तर जबरजस्ती बाँधेको त्यो वैवाहिक सम्बन्ध धेरै दिन भने टिक्न सकेन। नासिरसँग रमिताको गहिरो प्रेम सम्बन्धका कारण विवाहको 3 दिनमै रमिता नसिरसँग फरार भइन्। नसिर र रमिता भागेको 19 दिनपछि नसिरले रमिताको मोबाइलबाट आफ्ना आमा बुबालाई फोन गरे। विवाह गरिसकेपछि केही समस्या नहुने र घरमै आएर बस्न नसिरको बुवामाले भने, तर दुवैलाई एकाएक सप्तरीको टिकुलिया पटेरवाको मुस्लिम बस्तीमा पुर्याए। त्यहाँ केटाकेटी दुवैलाई फकाउने प्रयास भयो। रमितालाई विवाह गरेको केटाको घरमा बस्न बाध्य पारियो। रमिता बस्न बाध्य भइन्। त्यति बेलादेखि बेपत्ता भएका नसिर अहिलेसम्म सम्पर्कमा नआएको रमिताले बताइन्। विवाह गरेको घरमा आफूले नारकीय जीवन व्यतीत गर्न पुगेको रमिता बताउँछिन्। मलाई मिर्चयाको सीतापुरमा बाँधेर राखिएको थियो। जसोतसो उम्केर नासिरको घरमा आइपुगे, तर नासिरलाई षड्यन्त्रपूर्वक उनले आमा बाबुले फरार गराइसकेका थिए, उनले भनिन्। त्यति बेलासम्म रमिता नसिरबाट गर्भवती भइसकेकी थिइन्। आफू गर्भवती भएको र नसिर पनि बेपत्ता भएपछि उनी न्यायका लागि हार गुहार गर्दै महिला अधिकार कर्मी र सञ्चारकर्मीसम्म पुगेपछि घटना बाहिर आएको हो। गर्भवती भइसकेकी रमितालाई केही महिना महिला अधिकार कर्मीको पहलमा सेफ हाउसमा राखिए पनि अहिले माइतीमा नै राखिएको छ। माइती पुगेसँगै उनलाई सामाजिक बहिष्कार गरिएको हो। हुन त उनले न्यायका लागि प्रहरीसम्म पनि नधाएकी होइनन्, तर लाहान प्रहरीले पनि आफ्नो कुनै कुरै नसुनेको उनको गुनासो पोखिन्। लाहान प्रहरीले पनि आफ्नो कुनै कुरा नसुनेको उनले गुनासो पोखिन्। कहाँ छ देशको कानुन भन्दै समाजभन्दा ठुलो कोही छैन। रमिताको पीडामाथि बोल्दै स्थानीय वृद्ध महिला मलारी सदायले उल्टै प्रश्न गर्छिन्। यति बेला समाजको सबैको एउटै आवाज छ, हामीले रमितालाई बहिष्कार गरेका छौँ। रमिताले सजाको समाजको कुरा मानेनन्, उल्टो समाजलाई नै जेल हाल्छु भन्दै हिँडेकी छ। समाजलाई बदनाम गरेर अरू छेरीचेली बिगार्ने बाटो बनाएको छ। समाजले रमिताको पक्षमा कसैले बोले उनी जस्तै बहिष्कारमा पर्ने चेतावनी स्थानीय अगुवा श्यामसुन्दर सदाले दिएका छन्। यति बेला रमिता समाजसँग जुझ्दै न्यायको पर्खाइमा छिन्। उनले के न्याय पाउलिन् त? यस्तै यस्तै सामाजिक घटनाबाट धेरै महिलाहरू, धेरै चेलीहरू सामाजिक बहिष्कारमा परेका छन् र समाजको एउटा अन्धो भक्तको रूपमा हाम्रा माझ देखिरहेका छन्। के प्रहरी प्रशासन नेपालको कानुनले रमिता जस्तै हजारौं चेलीलाई उद्धार गर्ला त? के न्याय देला त? प्रेम गर्नु के अपराध हो त?
यस्तै यस्तै कुराहरूले समेटिएको आज रमिताको कहानी हामीले तपाईँ समक्ष प्रस्तुत गर्यौं। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो जति सक्दो सेयर गर्नुहोला रमिताको न्यायका लागि। धन्यवाद।